हामी हरेक घरमा पुग्छौँ, हरेक समुदायमा पुग्छौँ, हरेक घर, हरेक समुदाय, हरेक टोल त्यहाँ पुग्छौँ र महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्छौँ। हामी विविधतायुक्त देश छ हाम्रो। सगरमाथादेखि कचनकवलसम्मको भौगोलिक विविधता छ। सर्वोच्च शिखरहरू यही छन्। चारवटा सर्वोच्च शिखर, कञ्चनजङ्घा एउटा हिमालमा छ। त्यहाँबाट पश्चिमतिर आएपछि मकालु अर्को 8000 मिटरभन्दा माथिको अर्को छ। त्यसभन्दा अलिकति पश्चिम आएपछि लोत्से सार आउँछ, 8400 मिटरभन्दा बढी। लोत्से आउँछ 8500 मिटरभन्दा माथि। त्यसपछि सगरमाथा आउँछ 8848.86 मिटर अग्लो। त्यसपछि चोयु आउँछ, त्यसपछि मनासलु आउँछ, त्यसपछि अन्नपूर्ण 2 आउँछ, अन्नपूर्ण 3 आउँछ, अन्नपूर्ण 1 आउँछ, धौलागिरी आउँछ। एक एक यसरी 8000 मिटरभन्दा माथिका पहाडहरू थुप्रो छन्। यो भौगोलिक विविधता छ। डाँफेदेखि मयुरसम्मका विविधता छ, अरू विभिन्न विविधता छ। त्यसो भएर हामी विविधतायुक्त देशमा छौँ। हाम्रोमा वनस्पति यार्चा गुम्बादेखि लिएर अनेक प्रकारका वनस्पतिदेखि लिएर तल पिप्लाहरूदेखि लिएर अनेक वनस्पतिसम्म, जडीबुटीसम्म प्राप्त हुन्छ। डाँफे यहीँ छन्, मयुर यहीँ छन्, हिमचितुवा यहीँ छन्, पाटेबाघ यहीँ छन्। यस्तो छ हाम्रो देश। र हाम्रो देशमा विभिन्न जात, जाति, जनजाति आदि सहितको बसोबास छ। त्यसै कारण हाम्रो राष्ट्रिय गानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ। हामी सयौँ थुङ्गा फुलका, सयौँ रङ भएका रङ्गीन फुलका एउटै माला। हामीलाई राष्ट्रिय एकता चाहिएको छ। राष्ट्रिय एकताबाट राष्ट्र निर्माण गर्नु छ। हामीले राष्ट्रलाई अनेकतामा जान दिनु छैन। अनेक प्रकारका भावनात्मक कुराहरू, सेन्टिमेन्टल कुराहरू गरेर त्यसलाई भाँड्नु भड्काउनु छैन। हामी हरेक जातिको उत्थानहरू मार्फत, सामाजिक न्याय र समानता मार्फत एउटा सहिष्णुता र पारस्परिक सहयोगी सद्भावयुक्त समाज निर्माण गर्छौँ, जसको माध्यमबाट राष्ट्रिय एकता गर्छौँ। हाम्रो मूल मन्त्र हो राष्ट्र, राष्ट्रियता भनेको राष्ट्रिय एकता, राष्ट्र, राष्ट्रिय एकता। त्यसबाट विकास, देशको रक्षा, देशको अधिकार र देशको विकास, शान्ति सुव्यवस्था त्यसै बाटोबाट हुन्छ। तर यहाँ हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला, झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो। अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नु अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनु भयो। हस् हजुर भने मैले अब के बहस गरेँ, हस् म भनिदिउँला भने उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन वामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ। अचम्म के लाग्यो भने केपी ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो। मेरो आवाज चिन्नुभयो, उसमा बोलेको, युट्युबमा बोलेको, म उहाँसँग कुरा गरिराखेको छु त्यो चाहिँ चिन्नु भएन। तर त्यो मेरो आवाजमा अब एआईको जमाना छ, बनायो होला केही कङ्ग्रेस र हाम्रो बिचमा लडाइँ लगाउने, मलाई चाहिँ डिफेम गर्ने हिसाबले। हिजो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको सिनेट थियो, सिनेटमा विद्यार्थीहरूले, शिक्षकहरूले, कर्मचारीहरूले, प्राध्यापकहरूले, अरू विभिन्न सामुदायिक विद्यालय कलेजतर्फका प्रतिनिधिहरूले गम्भीर प्रश्नहरू त्यहाँ उठाउनु भएको थियो र म प्रति एउटा कुनै कुरा पनि लक्षित चाहिँ थिएन, सबै उहाँहरूले उपकुलपतिमाथि प्रश्न उठाइरहनु भएको थियो। तर आज प्रचार त के भनेर गर्छ भने सबै मलाई देखाउँछ, भरि यसो गरे देखाउँछ। मैले अब सुरुमा जाँदाखेरि बस्ने बेलामा यसो गरे होला, अनि उताबाट विद्यार्थी बोल्दैछन्, विद्यार्थी प्रतिनिधि, म यसो गर्दैछु के भन्दैछु, यसो गर्दैछु के भन्दैछु गरेको देखाएर केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा यहाँ त्यहाँ भनेर गर्यो। यस्ता कुरा। झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप थियो। अब जान त म आर्मी ब्यारेक पनि जान्छु, पुलिस ब्यारेक पनि जान्छु, अरूतिर पनि जान्छु, आमसभामा जान्छु, सबैतिर म गएँ। कहीँ केही कुनै कुरा मैले देखिनँ। अगाडि नै केही गर्न खोज्ने मान्छेहरूलाई प्रहरीले पहिले नै गिरफ्तार गरेको हुनसक्छ, तर मेरो अगाडि कहीँ कतै केही भएको थिएन। अब कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा म कसरी पुगेँ होला, कति कुदेँ होला, म बलियो चाहिँ बलियैरहेछु जस्तो थियो। कहाँको कार्यक्रमबाट भागेर आर्मी ब्यारेकमा गएर स्वाट्ट पसेपछि ज्यान जोगायो। यस्ता यस्ता खालका कुप्रचार गर्नेहरू छन्। यस्तो कुप्रचारबाट हामी जोगिनु पर्दछ। वामदेवजीले अहिले भर्खर फोन गरेर त भन्नुभयो, यत्रो कुरा लुकाउने, यत्रो मान्छे मरे के भयो अनि भन्नु पर्दैन नेताले, यस्तो अपराध गर्ने, फेरि प्रधानमन्त्री भएर बस्ने, अध्यक्ष भएर बस्ने। उहाँ एकदम कड्किनै भएको थियो। मैसँग कुरा गर्दै हुनुहुन्छ होला भने त भन्दिनँ तिम्रो ठुलो बाबा। फेरि उहाँलाई पनि भ्रम पर्यो, उहाँलाई पनि भ्रम पर्यो। भनेपछि कति कलात्मक ढङ्गले मिलाउँदो रहेछ जाली फटाहरू। जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा, झुट, बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ। म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैन, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर, फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीहरूको संरक्षक भएर भ्रष्टाचारीलाई काँध हालेर कुद्ने, जे होस्। आजको हाम्रो विषय त्यतापट्टि होइन, त्यता नजाउँ। खालि भ्रममा पर्नु हुँदैन मात्रै मैले साथीहरूलाई भन्न खोजेँ। कुनै प्रकारको भ्रममा नपर्नु होला। हाम्रा विरुद्ध लड्न सक्दैनन्, भ्रम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पिर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि त। जे होस्, अहिले हामीले कङ्ग्रेस र हामी मिलेर सरकार बनाएका छौँ। यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारेर अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका साथ र हामी सफलताका साथ अगाडि बढेका छौँ। आन्तरिक रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढेका छौँ। समाजलाई पहिले जस्तो भाँड भैलो छैन अहिले समाज। मान्छेहरूलाई के भ्रम थियो भने जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, जे गरे पनि हुन्छ, ठगे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ। अलिकति मान्छे लिएर हाहु गरेपछि कसले समाउन सक्छ, कसले थुन्न सक्छ भन्ने। यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैर कानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ। यो नेकपा एमालेको नेतृत्वमा छ। कोही होस्, जोसुकै होस्, भ्रष्टाचार गर्नेको मुख हेरिँदैन। मैले पहिले भने मुख नहेरिकन कारवाही गर्ने दोषी। अब मैले अघि सुरुमा भनेको थिएँ, यस महिला भेलाको पूर्ण सफलताको कामना गर्दछु, पूर्ण सफल होस्। अहिलेसम्म प्राप्त गरेका सफलताको लागि म दिदीबहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र बाँकी सफलताका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य अत्यन्तै राम्रो रहोस्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने खुबै हल्ला छ। 20 वर्ष अगाडि यस्तै हलमा यसरी सभा गर्न पाइन्थ्यो, थियो। यस्ता हलहरू 20 वर्ष अगाडि उपलब्ध थिए। अहिले त हामीसँग काठमाडौँमा 5000 हल अटाउने, 5000 मान्छे अटाउने हलहरू छन्। यस्ता थुप्रो हलहरू छन्, निजी क्षेत्रबाट थुप्रो हलहरू छन्। हामीसँग जम्मा जम्मी एउटा राष्ट्रिय सभागृह, अर्को एकाडेमी, दुईटा जम्मा हल थिए। एउटामा 700 अट्ने, एउटामा 1000 जति अट्ने। दुईटा बाहेक हल थिएन। पछि पोखराले एउटा हल बनायो, वीरेन्द्र सभागृह के दिपेन्द्र सभागृह के पोखराले बनायो, हलै थिएन। एउटा दशरथ रङ्गशाला थियो, अन्त खेल्ने छँदै थिएन। यस बिचमा त ठुलो तबादला भएको छ। बहुदलीय व्यवस्था आउनभन्दा अगाडि अस्तिसम्म एउटा पूर्व पश्चिम राजमार्ग थियो, काठमाडौँ आउने एउटा बाटो थियो, पोखरा जाने यत्रो बाटो थियो।
अहिले ठेकदारहरूले काम नगरेर के के समस्याहरू भएर अलिकति विलम्ब भएको छ। अब नारायणघाट बुटवल खण्ड चौडा गर्ने काम 83 साल मङ्सिरसम्ममा पुरा हुन्छ। हामी आएपछि अब सुरु गराएका छौँ, त्यहाँ काम अगाडि बढेको छ, त्यो काम अगाडि बढ्छ। पोखराको काम पनि अगाडि बढ्छ, फास्ट ट्र्याकको काम पनि अगाडि बढ्छ, अरू काम पनि अगाडि बढ्छ। हामी आएपछि छोटो समयमा 3 वर्षमा हुलाकी राजमार्ग हामीले तयार गऱ्यौँ, मदन भण्डारी राजमार्ग नयाँ राजमार्ग तयार गऱ्यौँ हामीले, पुष्पलाल राजमार्ग पोहोर साल यस बेला हामी बाटैमा थियौँ, यस बेला हामी बसन्तपुरतिर थियौँ क्या गत वर्ष मङ्सिर। पुष्पलाल राजमार्ग महाकाली नदीको किनारबाट हिँडेर हामी चिवा भन्ज्याङ, अब 2 दिनपछि जसो चिवा भन्ज्याङ पुग्थ्यौँ हामी, त्यो यात्रामा थियौँ हामी। उत्तर दक्षिण करिडरहरू थुप्रो बनेका थिए, यसरी हाइवेहरू थिए, यसरी राजमार्ग थिए र विकासमा यस्तो लहर ल्याएको छ। प्राइभेट सेक्टरलाई पनि अगाडि बढाइएको छ। प्राइभेट सेक्टरहरू अगाडि बढाएर अहिले कति ठाउँमा केबल कार, कति ठाउँमा के, यस्ता थुप्रै कुराहरूको विकास भएको छ। खानेपानी लिन 3 घन्टा जानु पर्थ्यो, अहिले आम रूपमा भन्ने हो भने खानेपानी 92% भन्दा बढी जनतालाई मध्यम स्तरको खानेपानी पुर्याइरहेको छ। यस्तै स्थिति थियो र नेपालमा। कतिपय दुर्गम ठाउँहरूमा मैले आफै गएर शिलान्यास गरेको छु, आफै तयारी गर छिटो भनेर उद्घाटन पनि गरेको छु खानेपानीका धाराहरू। 3 घन्टाको बाटोबाट पानी ल्याउनु पर्ने ठाउँमा, त्यस्ता ठाउँमा हामीले घर घरमा धारा पुर्याएका छौँ। अवस्था फेरिया छैन, अनि अवस्था फेरिएको छैन। अहिले हाम्रा केटाकेटी विदेश जानु हुँदैन पढ्न, यहाँ पढ्नुपर्छ भने पनि राम्रो पढाइका लागि विदेश पनि गएका छन्, फर्केर आउन प्रेरित गर्नुपर्छ, फर्केर आउँछन् राम्रो पढेर। चिनले पनि विद्यार्थी, हाम्रा विद्यार्थी विदेशमा धेर छन् कि अरू देशका धेर छन् भन्दा चिनले पनि युरोप, अमेरिका विभिन्न ठाउँमा पठाएको छ, जापानले पठाएको छ, अर्को देशले पठाएको छ। विदेशमा शिक्षाको आदान प्रदानका लागि पठाएकै हुन्छ विद्यार्थीहरू। एउटा नराम्रो कुरो के भएको छ भने गएपछि नफर्किने प्रवृत्ति, किन हाम्रोभन्दा बढी सुविधा त्यहाँ होला। अर्को, हाम्रा युवाहरू कामको खोजीमा अरबका खाडीका देशहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने जस्तो कुरा चाहिँ हाम्रो लागि अत्यन्तै अप्रिय भएको छ। यो कुरा हामीले रोक्नुपर्छ। यो कुरा हामीले यहाँ रोजगारीका अवसर र आकर्षक स्यालेरी अथवा आम्दानी, यहीँ आकर्षक आम्दानी भयो भने विद्यार्थीहरू, युवाहरू यहीँ रोकिन्छ। स्तरीय पढाइ दिन सक्यौँ भने यी सबै कुराहरूमा हामीले सुधार गर्दै गएका छौँ। स्वास्थ्यका क्षेत्रमा तपाईँका घरका छेउमा नजिकै पुग्या होला हस्पिटल। एकै दिन मात्रै मैले 396वटा हस्पिटल देशभरि हरेक पालिकामा शिलान्यास गरेको छु। 50औँभन्दा बढी अहिले चलिसकेका छन् ती हस्पिटलहरू। अनि अवस्थामा परिवर्तन आएन, त्यसो भए अवस्थामा परिवर्तन आएन किन यो 36, 37 या 47 सालभन्दा अगाडि पनि महिलाहरूको यस्तै प्रतिनिधित्व हुन्थ्यो पार्लियामेन्टमा। महिलाहरू रक्षा मन्त्री हुन सम्भव थियो, महिलाहरू राष्ट्रपति हुन सम्भव थियो, महिला सभामुख हुन सम्भव थियो, महिला प्रधान न्यायाधीश हुन सम्भव थियो, महिला मुख्यमन्त्री हुन, मुख्य सचिव हुन सम्भावना थियो, महिला मुख्यमन्त्री हुन सम्भावना थियो। परराष्ट्र मन्त्रीजी यहीँ अगाडि बस्नुभएको रहेछ। सम्भव थियो यो केही वर्ष अगाडि मात्रै। त्यसो भएर नेकपा एमाले छ, नेकपा एमाले गरेको छ, अब भन्न नसक्ने केही पनि भएन भन्छ। अँ त केही पनि भएन। अनि घर फर्क्यो, खोइ जवाफ दिने ठाउँै भएन। के गर्यो तिमीहरूको सरकारले, एमाले के गर्यो भनेर सोध्छन्, जवाफ दिने ठाउँै भएन। नदिएपछि ठाउँ कहाँबाट हुन्छ? जवाफ दिने हो भने हरेकतिर ठाउँ छ। मैले भन्ने गरेको छु, तपाईँ जहाँ उभिनु भएको छ त्यहाँबाट वरिपरि हेर्नुभयो भने त्यहीँबाट देखिन्छ एमाले गरेको काम। के गरेन? भुइँचालोको सामना गरेन कि? हामी सरकारमा नहुँदा जाजरकोटमा अलिकति भुइँचालो जाँदा कति क्षति भयो भन्ने अहिलेसम्म नाफै गरेको रहन्छ एक वर्ष। अहिले हामी नाफो गर्दैछौँ, त्यो लेखाजोखा उठाउँदैछौँ, कति क्षति भयो त्यही थाहा छैन। 25,000 रुपियाँ बाँडिदिएको छ, त्योभन्दा पट्टितिर केही पनि छैन। हामीले त्यो 3 वर्षको अवधिमा हामीले 8.5 लाख घर, भत्किएका घर बनाएर, किचन टोयलेट समेतका घर बनाएर जनतालाई, पीडितहरूलाई हस्तान्तरण गर्यौँ। यहीँ तराईमा 869 कति घरहरू छन्। हामीले केही महिनाभित्र नेपाली सेनालाई लगाएर केही महिनाभित्रै फुस्का घर उडाएको थियो हुरीले, पक्की घर बनाएर दियो। अनि केही गरेको छैन। केही महिनाभित्र यसरी कुनै सरकारले काम गरेको थियो? 8.5 लाख घर बनाएर दिनु चाहन्छु नै कुरा हो। ती घर मात्रै बनाएको छैन हामीले। कुन ठाउँका, कुन स्क्वायरका, पाटन दरबार स्क्वायर कि बसन्तपुर दरबार स्क्वायर कि भक्तपुर दरबार स्क्वायर कि कहाँ हेर्नुहुन्छ, कहाँ के भनेर। अहिले धरहराले 50,000 भन्दा बढी एक दिनमा नै नाफा दिन थालेको छ। तल बस पार्क चलेपछि त्यसको भाडाले थुप्रै काम गर्छ। अनि यहाँ हल्ला गर्नेहरू के गर्छन्? एउटा बिजुली बजारमा पुल हामीले बनायौँ, अर्काले फलानाको नाममा पुल भन्छ, अर्काले फलानाका नाममा सहर भन्छ। अस्ति एउटा त गराउँदै थिएँ, मलाई त यो देशै फलानाका नाममा गरिदिउँ कि जस्तो लाग्छ। ताकि गरेको केही छैन, जे होस् अब धेरै ढिला भइसकेछ, त्यसो भएर मैले हिँड्नै पर्ने भयो यहाँबाट। म धेरै धेरै शुभकामना भन्दै तपाईँहरूमा सुस्वास्थ्य, सुख समृद्धि र सफलता मिलोस् भन्ने कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।